ओम शान्ति। आज 5/11/2024 कार्तिक 20 गते मंगलबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, ड्रामाको श्रेष्ठ ज्ञान, ड्रामाको श्रेष्ठ ज्ञान केवल तिमी बच्चाहरूसँग छ। ड्रामाको श्रेष्ठ ज्ञान केवल तिमी बच्चाहरूसँग छ। तिमीले जानेका छौ, तिमीले जानेका छौ यो ड्रामा हुबहु दोहोरिन्छ। यो ड्रामा हुबहु दोहोरिन्छ। मीठे बच्चे, ड्रामाको श्रेष्ठ ज्ञान केवल तिमी बच्चाहरूसँग छ। तिमीले जानेका छौ यो ड्रामा हुबहु दोहोरिन्छ। प्रश्नमा छ, प्रवृत्तिमा रहनेले बाबासँग कुन चाहिँ प्रश्न सोध्दछन्? बाबासँग कुन चाहिँ प्रश्न सोध्दछन्? बाबाले उनीहरूलाई के सल्लाह दिनुहुन्छ? बाबाले उनीहरूलाई के सल्लाह दिनुहुन्छ? प्रवृत्तिमा रहनेले बाबासँग कुन चाहिँ प्रश्न सोध्दछन्? बाबाले उनीहरूलाई के सल्लाह दिनुहुन्छ? घर गृहस्थीमा बस्ने बाबाको बच्चाहरूले बाबालाई कुन प्रश्न सोध्दछन् र त्यसको सल्लाह बाबाले के दिनुहुन्छ? कस्तो प्रश्न सोधिन्छ बाबासँग? बाबासँग के सोध्छन् बच्चाहरूले? बाबा धन्दा गरौँ हैन, काम धन्दा केही त गर्न पर्यो हैन। बाबाले भन्नुहुन्छ कि बच्चे गर्न त गर हैन, तर गलत कार्यको धन्दा नगर हैन। सही कर्म गरेर पनि सही चिजको बेचबिखन गरेर नि के गर्न सकिन्छ? आम्दानी कमाउन प्राप्त गर्न सकिन्छ। बाबा बच्चाहरूलाई सल्लाह दिनुहुन्छ। उत्तरमा छ, कति बच्चाहरूले सोध्दछन् बाबा मैले धन्दा गरौँ? कति बच्चाहरूले सोध्दछन् बाबा मैले धन्दा गरौँ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, धन्दा त गर तर रोयल धन्दा गर। धन्दा त गर तर रोयल धन्दा गर। ब्राह्मण बच्चाहरूले मदिरा, सिगरेट, बिडी आदि, ब्राह्मण बच्चाहरूले मदिरा, सिगरेट, बिडी आदि फोहोरी धन्दा गर्नु हुँदैन। व्यापार बिजनेस गर्छौ भने पनि के गर, यी चिजलाई हटाएर पनि अरू चिजको बिजनेस गर्न पनि सकिन्छ। बाबाले चाहिँ के यस्तो फोहोरी धन्दा नगर। ब्राह्मण बच्चाहरूले मदिरा, सिगरेट, बिडी आदि फोहोरी धन्दा गर्नु हुँदैन, किनकि यी धन्दाबाट विकारको आकर्षण बढ्छन्। बेच्दा बेच्दै बेच्दा बेच्दै के हुन्छ, फेरि त्यसको आफैलाई पनि आकर्षण हुन थाल्छ हैन। त्यसले फेरि हामीले बेच्यौँ, उसले खायो, उसको स्वास्थ्यलाई असर गर्यो, फेरि उसले गलत कर्म गर्यो, त्यसको पाप फेरि कसलाई चढ्यो? हामीलाई पनि चढ्यो। प्रत्यक्ष अप्रत्यक्ष दुवै रूपबाट त्यसको बोझ हामी आफूलाई पनि चढ्नेछ। त्यसैले बाबाले भन्नुहुन्छ कि काम धन्दा गर, व्यापार बिजनेस गर, त्यस्ता तर यस्ता गलत धन्दा नगर हैन। नराम्रो चिज नबेचिकन पनि अरू राम्रो चिजको मात्रै पनि व्यापार बिजनेस गरेर पनि तिमीले आफूले आम्दानी प्राप्त गर्न सक्छौ। त्यसैले बाबाले भन्छ कि मदिरा, सिगरेट हैन, बिडी यी फोहोरी धन्दा नगर। यसले अरूलाई पनि विकारतर्फ उत्तेजित गराउँछ, आफूलाई पनि विकारको तर्फ आकर्षण गराउँछ। त्यसैले बाबा बच्चाहरूलाई सल्लाह दिनुहुन्छ।
रोयल धन्दा गर। फेरि एकपटक कति बच्चाहरूले सोध्दछन्, बाबा मैले धन्दा गरौँ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू धन्दा त गर, तर रोयल धन्दा गर। ब्राह्मण बच्चाहरूले मदिरा, सिगरेट, बिडी आदि फोहोरी धन्दा गर्नु हुँदैन, किनकि यी धन्दाबाट विकारको आकर्षण बढ्दछ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। अहिले एउटा छ रुहानी बाबाको श्रीमत, अर्को छ रावणको आसुरी मत। बाबाको श्रीमतलाई आसुरी मत भनिँदैन, रावणलाई बाबा त भनिँदैन। त्यो हो रावणको आसुरी मत। अहिले तिमी बच्चाहरूलाई मिलिरहेको छ ईश्वरीय मत। कति रात दिनको फरक छ। रावणको मत र भगवान शिव बाबाले दिनुभएको यो ईश्वरीय मतमा के छ? रात दिनको फरक छ। बुद्धिमा आउँछ ईश्वरीय मतबाट दैवी गुण धारण गर्दै आएका छौँ। यो कुरा केवल तिमी बच्चाहरूले बाबाद्वारा सुन्दछौ, अरू कसैलाई पनि थाहा छैन। बाबा मिल्नुहुन्छ नै सम्पत्ति दिनको लागि। रावणबाट त सम्पत्ति अझ घट्दै जान्छ, हैन? आत्माको शक्ति अझै के हुन्छ? घट्दै जान्छ, हैन? जब हामी पाँच विकार हाम्रोमा प्रवेश गर्छ, रावण हामीमा प्रवेश गर्छ, त त्यसले हाम्रो आत्माको सम्पत्ति के गर्छ? घटाउँछ। अब बाबाले भन्नुहुन्छ कि बाबाको श्रीमतमा चल्छौ त फेरि आत्माको त्यो शक्ति, एनर्जी के हुन्छ? फेरि बढ्दै जान्छ। ईश्वरीय मतले कहाँ पुर्याउँछ र आसुरी मतले कहाँ लैजान्छ, यो कुरा तिमीले नै जानेका छौ। आसुरी मत मिलेपछि मात्र तिमी तल गिर्दै आउँछौ, नयाँ दुनियाँमा अलिकति झर्छौ। कसरी झरिन्छ, फेरि कसरी चढिन्छ, यो कुरा पनि तिमी बच्चाहरूले बुझेका छौ। अहिले तिमी बच्चाहरूलाई पुनः श्रेष्ठ बन्नको लागि श्रीमत मिलेको छ। रावणले हामीलाई गिराउँदै आयो, हैन? अब बाबाले भन्नुहुन्छ कि तिमीलाई फेरि पुनः के बन्नु छ? श्रेष्ठ बन्नु छ, त्यो देवी देवताको पद प्राप्त गर्नु छ। त्यसरी शिव बाबाले अहिले तिमीलाई श्रीमत दिनुहुन्छ। तिमी यहाँ आएका छौ श्रेष्ठ बन्नको लागि। तिमीले जानेका छौ हामी पुनः श्रेष्ठ मत कसरी प्राप्त गर्छौँ। अनेक पटक तिमीले श्रेष्ठ मतबाट उच्च पद पाएका हौ, फेरि पुनर्जन्म लिँदै लिँदै तल झर्दै आएका छौ, फेरि एक पटक चढ्दछौ। नम्बरवार पुरुषार्थ अनुसार बाबाले सम्झाउनुहुन्छ। समय त लाग्छ। पुरुषोत्तम सङ्गम युगको समय पनि पुरा एकुरेट छ। ड्रामा धेरै एकुरेट चल्दछ। बाबाले भन्नुहुन्छ कि बच्चे तिमीलाई श्रेष्ठ त बन्नु छ, यसमा समय लाग्छ, हैन, मेहनत गर्नु छ, हैन? पुरा पाँच विकार हामीमा भरिपूर्ण छ। त्यो पाँच विकारलाई हटाएर श्रेष्ठ त्यो देवताई पद प्राप्त गर्नको लागि मेहनत त छ। तर बाबाले चाहिँ कि सङ्गमयुगको समय फेरि त्यति धेरै छ छैन। सङ्गमयुगको समय त एकुरेट छ, बनेको छैनौँ भनेर त्यो लम्बिने भन्ने हुन्छ र हुँदैन। यो समय त एकुरेट छ, यो आश्चर्यजनक छ। बच्चाहरूको समझमा धेरै सजिलै आउँछ। बाबालाई याद गर्नु छ र वर्षा लिनु छ। बुद्धिमा राख, बस एक मात्रै उपाय छ, एक बाबाको याद, अर्को बाबाबाट हामीलाई के गर्नु छ? सतयुगी वर्षा लिनु छ। यति भए पुग्यो। पुरुषार्थ गर्दा कतिलाई कठिन पनि लाग्दछ। यति उच्च पद पाउन कुनै सहज कहाँ हुन सक्छ र? बाबाको याद र वर्षा धेरै सहज छ, सेकेन्डको कुरा हो। फेरि पुरुषार्थ गर्न लाग्यो भने मायाले विघ्न पार्दछ। रावणमाथि विजय प्राप्त गर्नु छ। सारा सृष्टिमा यस रावणको राज्य छ। अहिले तिमीले बुझेका छौ, हामीले योग बलबाट हर कल्प रावणमाथि विजय प्राप्त गर्दै आएका छौँ, अहिले पनि प्राप्त गरिरहेका छौँ। सिकाउनेवाला हुनुहुन्छ बेहदको बाबा। भक्ति मार्गमा पनि तिमीले बाबाबाट बाबा बाबा भन्दै आएका छौ, तर पहिला बाबालाई चिन्दैनथ्यौ, आत्मालाई चिनेका थियौ। भन्ने गर्थ्यौ। चम्कन्छ भ्रिकुटीको बीचमा अजब सितारा। आत्मालाई चिनेर पनि बाबालाई चिन्दैनथ्यौ, हैन? यो शरीरलाई चलाउनेवाला कोही प्राण छ, हैन, यहाँभित्र प्राण छ भन्ने त सबैलाई लाग्छ, हैन? आत्माको ज्ञान लगभग हर कसैलाई छ, तर शिव बाबाको ज्ञान थियो थिएन।
अब बाबाले भन्नुहुन्छ कि तिमीले आफ्नो आत्मालाई नै चिन्यौ, शिव बाबालाई पनि चिन्यौ, कस्तो विचित्रको ड्रामा छ भन्ने पनि गर्दथ्यौ। हे परमपिता परमात्मा याद गर्थ्यौ तापनि जानेका थिएनौ। हे भगवान भनेर अरू कसैले याद गर्थे। हामी आफै पनि के गर्थ्यौँ, पहिला कति भक्ति गर्दा कति भगवानलाई पुकार्थ्यौँ, तर जानेका थियौँ, जानेका थिएनौँ। बाबाले भन्नुहुन्छ कि पुकार्न त कति पुकार्यौ तर जानेको थिएनौ, न आत्माको कर्तव्यलाई न परमात्माको कर्तव्यलाई पुरा जान्दथ्यौ। बाबाले स्वयं आएर सम्झाउनुहुन्छ। बाबा बाहेक कहिले कसैले रियलाइज गराउन सक्दैन, अरू कसैको पाठ नै होइन। गायन पनि छ, ईश्वरीय सम्प्रदाय, आसुरी सम्प्रदाय र दैवी सम्प्रदाय छ। धेरै सहज, तर यो कुरा याद राख, यसैमा मायाले विघ्न पार्छ, भुलाइदिन्छ। छन त सजिलो छ, बाबा भने बाबा याद आइहाल्छ, आत्मा सम्झिने बित्तिकै बाबा याद आइहाल्छ, हैन? ड्रामा सम्झिने बित्तिकै हामी आफूलाई के भन्नु छ, सतयुग जान छ भनेर पुरा यो ड्रामाको ज्ञान बुद्धिमा आउँछ। बाबाले भन्नुहुन्छ कि ज्ञान त सजिलो छ, फेरि मायाले के गर्छ, विघ्न पार्छ, भुलाइरहन्छ। बाबा भन्नुहुन्छ नम्बरवार पुरुषार्थ अनुसार याद गर्दा गर्दै जब ड्रामाको अन्त हुन्छ, अर्थात् पुरानो दुनियाँको अन्त हुन्छ, तब नम्बरवार पुरुषार्थ अनुसार राजधानी स्थापना भइहाल्छ। शास्त्रहरूबाट यी कुरा कसैले जान्न सक्दैनन्। गीता आदि त यिनले पनि धेरै पढेका हुन्। अहिले बाबा भन्नुहुन्छ यसको केही महत्व छैन, तर भक्तिमा कन रस धेरै मिल्छ, त्यसैले छोड्दैनन्। केवल सुनेर मात्रै फाइदा छ छैन। सुनेको कुरा यदि प्र्याक्टिकल जीवनमा गर्न सकिन्न भने त्यो केवल कानको लागि रस मात्रै भयो। सुनुन्जेल आहा गर्यो, आनन्द भयो, त्यसपछि फेरि पछि जस्ताको तस्तै। त्यसैले बाबाले भन्नुहुन्छ कि भक्ति तिमीले कति धेरै गर्यौ, त्यो केवल कन रसमा मात्रै सीमित रह्यो। अब यहाँ चाहिँ बाबाले हामीलाई जे सुनाउनुहुन्छ, यहाँ पनि हुन त हामी सुनेर बसेका छौँ, होइन? तर केवल सुन्नु मात्रै छैन, सुने मात्रै भने त फेरि त्यही भक्तिको जस्तै भइहाल्यो, होइन? आयो, सुन्यो, गयो, सक्यो, यो त केवल कन रस मात्रै भयो। अब बाबाले भन्नुहुन्छ कि यहाँ तिमी बच्चाहरूलाई सुनेको कुरा प्र्याक्टिकल जीवनमा व्यवहारमा उतार्नु छ। धर्म भनेको के हो? धारणा, होइन? त्यसलाई हामीले व्यक्तिगत जीवनमा धारणा गऱ्यौँ भने तब नै त्यो हाम्रो धर्म भयो, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि भक्ति र ज्ञानमा के छ, धेरै फरक छ। तिमीलाई थाहा छ सारा कुरा पुरुषार्थमा आधारित छ। काम धन्दा आदि कसैको श्रेष्ठ हुन्छ भने कसैले फेरि फोहोरी धन्दा पनि गर्छन्। बाबाले काम धन्दा गर्दा, होइन, व्यापार बिजनेस गर्नेको सल्लाह पनि बच्चाहरूलाई दिनुहुन्छ। कति बच्चाहरूले त रोयल धन्दा, श्रेष्ठ धन्दा पनि गर्छन्, कति बच्चाहरूले फोहोरी धन्दा गर्छन्, मदिरा, बिडी, सिगरेट आदि पनि बेच्दछन्। यी धन्दा धेरै नराम्रा हुन्। आफू खाइन्न भने अरूलाई पनि बेच्नु छैन। भन्न त भन्नौँला हामी खाएको छैन, केवल बिजनेसको लागि। बाबाले भन्नुहुन्छ कि यो सबसे ठुलो नराम्रो धन्दा होइन। त्यसले के गर्यो, अरूलाई विकारको तर्फ आकर्षित गरायो त त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाप कसलाई पनि चढ्छ, बेच्नेवालालाई पनि चढ्दछ। त्यसैले बाबाले भन्नुहुन्छ कि यी धन्दा नगर। मदिराले सबैलाई विकारलाई आकर्षित गर्दछ, सबैलाई शराबी बनाउनु यो धन्दा राम्रो होइन। आफू त बनाएको छैन तर दोस्रोलाई बनायो, त्योभन्दा नराम्रो भयो, होइन? त्यसैले बाबाले भन्नुहुन्छ कि यो धन्दा राम्रो छैन। बाबाले राय दिनुहुन्छ युक्तिबाट यस्तो धन्दालाई परिवर्तन गर। एकैचोटि झ्याजुट्ट छोड्न त सकिएन, होइन? बाबाले भन्नुहुन्छ कि युक्ति लगाऊ, होइन? त्यसको ठाउँमा अरू अरू चिज बेच्दै आऊ, बेच्दै आऊ, बिस्तारै अरू चिजलाई बढाऊ, त्यसलाई के गर, घटाइदेऊ, त्यसलाई बेच्नु हुँदैन। बाबाले भन्नुहुन्छ कि सबसे नराम्रो धन्दा हो, युक्तिसँग धन्दालाई परिवर्तन गर। कसैलाई नत्र तिमीले उच्च पद पाउन सक्दैनौ। बाबाले सम्झाउनुहुन्छ अविनाशी ज्ञान रत्नको धन्दा बाहेक यी सबै धन्दामा नोक्सान छ। गर्न त जुहारतको धन्दा त गर्दथे, तर फाइदा त यिनलाई पनि भएन, हैन? ब्रह्म बाबाले त हिरा जुहारतको धन्दा गर्नुहुन्थ्यो, हैन?
बाबाले पछि जब बाबा पाउनुभयो, बाबाले सबै कुरा बुझ्नुभयो। त्यो ज्ञान रत्नको धन्दाको अगाडि त यो धन्दा त के एउटा कौडी बराबर हो, हैन। यसरी बाबाले युक्तिले के गर्नुभयो, त्यसलाई पनि छोड्नुभयो। लखपतिसम्म पनि बने। यस धन्दाबाट के बनिन्छ? बाबाले पत्रमा पनि सदैव लेख्नुहुन्थ्यो, पद्मा पदम भाग्यशाली, त्यो पनि 21 जन्मको लागि। तिमीले पनि जानेका छौ। बाबाले बिल्कुलै ठिक भन्नुहुन्छ। हामी नै यी देवी देवता थियौँ, फेरि चक्कर लगाउँदा लगाउँदा तल आएका छौँ। सृष्टिको आदि मध्य अन्तलाई जानेका छौँ। ज्ञान त बाबाद्वारा प्राप्त भएको छ, फेरि दैवी गुण पनि धारण गर्नु छ। आफ्नो जाँच गर्नु छ, म भित्र कुनै आसुरी अवगुण त छैन। चेक गर, म भित्र कुनै आसुरी अवगुण त छैन। यो कुरा बाबाले पनि जान्नुहुन्छ। मैले यो शरीर रूपी घरलाई भाडामा लिएको छु। बाबाले शरीर, ब्रह्म बाबाको शरीरलाई के लिनुभएको? भाडामा लिनुभएको, हैन। बाबाले भन्नुहुन्छ कि मलाई पनि थाहा छ कि म केवल यिनमा प्रवेश गर्ने हो, हैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि हामी बच्चाहरूले पनि यो शरीर आत्माले केवल प्रवेश गरेर कर्म गर्नको लागि मात्रै मिलेको छ, तर म के हुँ? आत्मा हुँ। मेरो ओरिजिनल घर परमधाम हो। केही समयको लागि यो कर्म क्षेत्रमा कर्म गर्नको लागि ड्रामाको नियम अनुसार मलाई यो शरीर मिल्यो, यो परिवार मिल्यो, हैन, यो इष्टमित्र सबै मिले, तर यी सबै के हुन्? केही समयको लागि मात्रै हुन्, हैन। मलाई आफ्नो घर फर्किएर जानु छ। यसरी बाबाले भन्नुहुन्छ कि आफूमा निश्चय हुनुपर्छ। ड्रामा योजना अनुसार अरू कुनै घर उहाँले लिनुहुन्न, कल्प कल्प यही घर नै लिनुहुन्छ। यिनलाई त खुसी हुन्छ, तर फेरि हंगामा पनि कति मच्चियो। यी बाबाले हाँसो ठट्टामा कहिलेकाहीँ बाबालाई भन्दछन्, बाबा जब हजुरको रथ बनेपछि मैले यति गाली खानुपर्छ। बाबा भन्नुहुन्छ, सबैभन्दा धेरै गाली मलाई गरेका छन्। जब शिव बाबा प्रवेश गर्नुभयो, ब्रह्म बाबाले कति कुरा झेल्नु पर्यो, होइन त? ब्रह्म बाबाले भन्नुहुन्छ कि हजुर प्रवेश गरेर मैले यति धेरै गाली खानुपर्छ, होइन? बाबाले भन्नुहुन्छ कि यो पनि ड्रामा, होइन? तिमीले भन्दा त मैले झन् धेरै गाली खाएको छु, अब तिम्रो पालो, होइन? भक्तिमा भगवान्लाई कति गाली गरे, होइन? बाबाले भन्नुहुन्छ कि बच्चे मैले मात्रै कति खाने, अब तिम्रो पालो, होइन त? भगवान् नै उसैमा आयो भनेपछि त कति गाली गरे, होइन? कति सहन गर्नु पर्यो, होइन? ब्रह्मालाई कहिल्यै गाली गरेका छैनन्, अहिले पालो आएको छ, रथ दिएका छन् भने अवश्य बाबाबाट मद्दत मिल्दछ। फेरि पनि बाबा भन्नुहुन्छ, मलाई निरन्तर याद गरिराख। यस्ता समस्या परिस्थिति, गाली गलोच, होइन, यस्ता हेला, होइन, यस्ता अपहेलना गर्ने यस्ता समस्या कति आउँछन्। तर बाबाले भन्नुहुन्छ कि सबै कुरालाई साइड लागेर निरन्तर मलाई याद गरिराख। यसमा तिमी बच्चाहरू यिनीभन्दा पनि तुष्ट हुन सक्छौ, किनकि यिनीमाथि त मामिला धेरै हुन्छन्। हुन त ड्रामा भनेर छोडिदिन्छन्, फेरि पनि केही अवश्य असर पर्छ। यो बिचराले धेरै राम्रो सेवा गर्थ्यो, यो सङ्ग दोषमा आएर बिग्रियो, कति डिसर्भिस गर्दछन्। फेरि कति बच्चाहरू सङ्गतको दोषमा आए, फेरि डिसर्भिस गरे अनि बिग्रिएर गए, होइन। बाबाले भन्नुहुन्छ कि यस्ता बच्चाहरू पनि कति छन्, यस्ता यस्ता काम गर्दछन् जसबाट असर पर्दछ। बिस्तारै बिस्तारै गलतको सङ्गत हुँदै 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 गएपछि के हुन्छ, अटोमेटिक त्यो गलतले आकर्षण गरिहाल्छ, होइन। त्यसैले बाबाले भन्छ नि, धन्दा गर्दा नि त्यो निर्देशन किन दिनुहुन्छ त भन्दा बिस्तारै बिस्तारै त्यो बेच्दा बेच्दै बेच्दा बेच्दै आफूलाई नै के गर्छ, त्यसैले फेरि आकर्षण गर्न थाल्छ, होइन। त्यो उनीहरूलाई बेचेको उनीहरूको फेरि त्यसको बोझा चढ्न थालेपछि फेरि आफैलाई नै के गर्छ, फेरि त्यसले घटाउँदै घटाउँदै पुरुषार्थमा तल पार्दै जान्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यस्ता यस्ता कुराबाट तिमीलाई असर पर्ने भएर यस्ता सङ्ग दोषबाट, होइन, नराम्रो चिजको बेचबिखनबाट आफै टाढा रहनु छ। त्यति बेला यो त बुझ्दैनथे, ड्रामा यस्तो पनि बनेको छ, यो कुरा फेरि पछि ख्याल आउँछ, यो त ड्रामामा निश्चित छ। सुरुमा लाग्दैन कि मैले गलत सङ्गत गरेको छु, पैसा कमाउन यति त गर्न परिहाल्यो नि, धन्दा नै यही नगरे कसरी कमाउने त, सुरुमा यस्ता किसिमका ख्याल आए। बाबाले भन्नुहुन्छ कि पछि फेरि तिमीलाई पछुताउन पर्नेछ। यो सबै ड्रामामा फिक्स छ। मायाले अवस्थालाई बिगारिदिन्छ अनि डिसर्भिस हुन्छ। अबलाहरूमाथि कति अत्याचार हुन्छ। यहाँ त आफ्नै बच्चाहरूले पनि कति डिसर्भिस गरिरहन्छन्, उल्टो सुल्टो बोल्न थाल्छ। दुनियाँले त गर्छ गर्छ भगवानको बदनाम। बाबाले भन्नुहुन्छ कि मेरै बच्चाहरूले नि के गर्छन्, मेरै डिसर्भिस गर्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले के सुनाउनुहुन्छ।
कुनै शास्त्र आदि त सुनाउनुहुन्न। अहिले हामी श्रीमत अनुसार कति श्रेष्ठ बन्छौँ, आसुरी मतबाट कति भ्रष्ट बनेका छौँ। समय लाग्छ नि, मायाको युद्ध चलिरहन्छ। अब तिम्रो विजय अवश्य हुनुछ, यो तिमीले जानेका छौ। शान्तिधाम सुखधामको लागि हाम्रो विजय हुन्छ। कल्प कल्प हामीले विजय प्राप्त गर्दै आएका छौँ। यस पुरुषोत्तम सङ्गम युगमा स्थापना र विनाश हुन्छ। यो सबै कुरा विस्तृत रूपमा तिमी बच्चाहरूको बुद्धिमा छ। अवश्य पनि बाबाले हामीद्वारा स्थापना गराइरहनु भएको छ। फेरि हामीले नै राज्य गर्छौँ, हैन? माध्यम बाबाले हामीलाई बनाउनु भएको छ। केवल बाबा एक्लै नयाँ सतयुगी सृष्टि स्थापना गर्न सक्नुहुन्छ र सक्नुहुन्न। बाबाले भन्नुहुन्छ कि यो बुद्धिमा राख कि म बच्चा मै आफैले नै शिव बाबाको मद्दतगार बनेर यो दुनियाँलाई परिवर्तन गर्नुहोस्। त्यसैले शास्त्रमा देखाउँछ नि, महाभारत पर्वत एक एक सबैको एक एक अङ्गुलीको सहायताले उठाउन सकियो। केवल श्रीकृष्ण एक्लै मात्रै उठाएको देखाउँछ? देखाउँदैन। सबैको एक एक कान्छी अङ्गुलीको सहायता। त्यसको मतलब हामी सबै बच्चाको के हो? एक एक बच्चाहरूको सहयोग, पवित्रताको मद्दतबाट नै दुनियाँलाई परिवर्तन गर्न सकिन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, फेरि हामीले नै राज्य गर्नेछौँ। बाबालाई धन्यवाद पनि दिँदैनौ। बाबा भन्नुहुन्छ, यो पनि ड्रामामा निश्चित छ। म पनि यो ड्रामामा पाठधारी हुँ। ड्रामामा सबैको पाठ निश्चित छ। शिव बाबाको पनि पाठ छ भने हाम्रो पनि पाठ छ। धन्यवाद दिनेको कुरा छैन। शिव बाबा भन्नुहुन्छ, मैले तिमीलाई श्रीमत दिएर मार्ग बताउँछु, अरू कसैले बताउन सक्दैन। बाटो शिव बाबाले देखाउँदै हुनुहुन्छ। अब त्यो बाटोमा चल्ने नचल्ने कसको काम हो? हामी बच्चाहरूको काम। श्रीमत बाबाले दिने हो, तर त्यसमा चल्नु नचल्नु तिमी बच्चाहरूको। त्यसैले बाबाले भन्नुहुन्छ कि म बाटो बताउँछु, बाँकी त्यसमा चल्नु तिम्रो कर्तव्य। बाँकी यसरी श्रीमतहरू कसैले दिन सक्दैन। जो आए पनि भन, सतप्रधान नयाँ दुनियाँमा स्वर्ग थियो, यस पुरानो दुनियाँलाई तमोप्रधान भनिन्छ। फेरि सतप्रधान बन्नको लागि दैवी गुण धारण गर्नु छ, बाबालाई याद गर्नु छ। मन्त्र नै छ, मनमना भव मध्याजी भव। ठिक छ, यो पनि बताउँछु, म सुप्रिम गुरु हुँ। मनदेखि बस यो दुई शब्द याद राख, मनमना भव मध्याजी भव। हैन, म केवल एक आत्मा जसले शिव बाबालाई याद गर्नु छ, अर्को मेरो आफ्नो म ओरिजिनल स्वरूप के हो? सतयुगी देवताई स्वरूप हो। तिमी बच्चाहरूले अहिले यादको यात्राबाट सारा सृष्टिलाई सद्गति पुर्याउँछौ। जगत गुरु एक शिवबाबा हुनुहुन्छ जसले तिमीलाई श्रीमत दिनुहुन्छ। तिमीलाई थाहा छ, हर 5000 वर्षपछि हामीलाई यो श्रीमत मिलेको छ। चक्र घुमिरहन्छ। आज पुरानो दुनियाँ छ, भोलि नयाँ दुनियाँ हुन्छ। यो चक्रलाई बुझ्न पनि धेरै सहज छ, तर यो याद रहेमा जसलाई पनि सम्झाउन सक्छौ। यो पनि बिर्सिन्छन्। कोही गिरे भने फेरि ज्ञान आदि सबै समाप्त हुन्छ। कला काया मायाले लिन्छ, सबै कला निकालेर कलारहित बनाइदिन्छ। विकारमा यसरी फस्दछन्, कुरै नसोध। अहिले तिमीलाई सारा चक्र याद छ। तिमी जन्म जन्मान्तर वेश्यालयमा रहेका छौ, हजारौं पाप गर्दै आएका छौ। सबैको अगाडि भन्ने गर्दछौ, हामी जन्म जन्मका पापी हौं। हामी नै पहिला पुण्य आत्मा थियौं, फेरि हामी नै पाप आत्मा बन्यौं, अब फेरि पुण्य आत्मा बन्नु छ। पहिला बनेका थियौं, अब फेरि हामीलाई त्यस्तै देवी देवताको स्वरूप प्राप्त गर्नु छ। त्यसैले बाबाले चाहिँ पहिला तिमी पाप आत्मा थियौ, तर अब तिमीलाई त्यो पाप कर्म गर्नु छैन। अब फेरि हामीलाई पुण्य कर्म गरेर आत्मामा पुण्य कर्म जम्मा गरेर त्यो सतयुगी देवता स्वरूप त्यो श्रेष्ठ घरानामा जन्म लिनु छ। अब कतिले भन्नुहुन्छ नि, पहिला त यस्तो हजुरहरूले नि त पाप कर्म गर्नुभएको थियो, पहिला त यसरी खानुभएको थियो, हैन? बाबाले भन्नुहुन्छ कि जे भयो पहिला भयो, हैन? अब त्यसलाई परिवर्तन गरेर फेरि अब के भन्नु छ? पुण्यात्मा बन्नु छ। यो ज्ञान तिमी बच्चाहरूलाई मिलेको छ। फेरि तिमीले अरूलाई ज्ञान दिएर आफू समान बनाउनु छ। गृहस्थ व्यवहारमा रहँदा फरक त पर्छ। उनीहरूले त्यति सम्झाउन सक्दैनन् जति तिमीहरूले सम्झाउँछौ, तर सबैले छोड्न त सक्दैनन्। बाबा स्वयं भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर कमल पुष्प समान बन्नु छ।
हैन, आफ्नै घर गृहस्थीमा बस, तर कमलको फुल जसरी, कमलको फुल हेर्नु त हिलोमा फुल्छ, त्यसको डाँठ जरा सबै हिलोमा हुन्छ, तर फुल मात्रै अलग्ग छुट्टै कति फक्रिएर फुल्छ, हैन। त्यस्तै यो शरीर यही दुनियाँमा छ, हामीलाई व्यवहार यही दुनियाँमा गर्नुपर्छ, खाना पिउन यही दुनियाँमा छ, सङ्गत यही दुनियाँमाको छ, तर मन केवल माथि शिवबाबासँग लगाऊ, बल्ल तिमी त्यो फुल समान फक्रिएर रहन सक्छौ, शुद्ध रहिरहन सक्छौ। त्यसैले बाबा भन्नुहुन्छ गृहस्थीमा बस, तर कमल पुष्प समान बनेर। सबैले घर छोडेर आउने हो भने त सबै कहाँ बस्दछन् र? बाबा ज्ञानको सागर हुनुहुन्छ, उहाँले कुनै पनि शास्त्र आदि पढ्नुहुन्न। यिनले शास्त्र आदि पढेका थिए, मेरा लागि त भन्दछन् गडफादर ज्ञानका सागर हुनुहुन्छ। मनुष्यले यो पनि जानेका छैनन् बाबामा के ज्ञान छ। अहिले तिमीलाई सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। तिमीलाई थाहा छ यी भक्ति मार्गका शास्त्र आदि अनादि छन्। भक्ति मार्गमा यी शास्त्रहरू पनि अवश्य निस्कन्छन्। भन्दछन् पहाड भत्किएपछि फेरि कसरी बन्दछ, तर यो ड्रामा हो। शास्त्र आदि सबै कुरा समाप्त हुन्छ, फेरि आफ्नो समयमा त्यस्तै बन्दछन्। कसरी दुनियाँ स्थापना होला, कसरी चेन्ज होला, बाबाले भन्नुहुन्छ कि त्यतापट्टि तिमीलाई सोचिरहनु पर्ने आवश्यकता छैन। जसरी जसरी बनेको थियो, जसरी भत्किएको थियो, जसरी चेन्ज भएको थियो, चेन्ज भएरै छोड्नेछ। तर तिम्रो आत्मालाई तिमीले के गर्नु छ? चेन्ज गर्नु छ, हैन? आत्मालाई सतोप्रधान बनाउनु छ, आफू राम्रो बन्नु छ, बाँकी यो दुनियाँ परिवर्तन अटोमेटिक हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यो जस्तो थियो त्यस्तै समयमा त्यस्तै बन्नेछ। हामीले सबैभन्दा पहिला शिवको पूजा गर्दथ्यौँ, यो पनि शास्त्रमा छ। शिवको भक्ति कसरी गरिन्छ, कति श्लोक आदि गाउँदछन्, तिमीले केवल याद गर्छौ शिव बाबा ज्ञानको सागर हुनुहुन्छ, उहाँले अहिले हामीलाई ज्ञान दिइरहनु भएको छ। बाबाले तिमीलाई सम्झाउनु भएको छ यो सृष्टि चक्र कसरी घुम्दछ। शास्त्रमा यति लम्बा चौडा गफ लगाइदिएका छन् जुन कहिल्यै स्मृति गर्न पनि सकिँदैन। शास्त्रको ज्ञान हेर्नुहोस् त कति लम्बा चौडा छ। कलियुगको आयु अझै कति बाँकी छ, लाखौँ वर्ष बाँकी छ भनेर मानिस जहिले नै त्यही अज्ञानताको अज्ञानतामा, हैन। बाबाले भन्छ कि शास्त्रमा कति धेरै लम्बा चौडा ज्ञान छ जो स्मृतिमा आउन पनि सक्दैन। त्यसैले बच्चाहरूको भित्र कति खुसी हुनुपर्छ। बेहदको बाबाले हामीलाई पढाउनुहुन्छ। गायन पनि छ, student life is the best. भगवान वाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। अरू कुनै शास्त्रमा यो कुरा छँदै छैन। सबैभन्दा उच्च प्राप्ति यो हो। वास्तवमा गुरु त एउटै हुनुहुन्छ जसले सबैको सद्गति गर्नुहुन्छ। भन्न त स्थापना गर्नेलाई पनि गुरु भन्न सकिन्छ, तर गुरु उहाँ हुनुहुन्छ जसले सद्गति दिनुहुन्छ। हुन त दुनियाँमा कति धेरै गुरुहरू हुनुहुन्छ, हैन, जसले हामीलाई केही शिक्षा दिनुहुन्छ, उपदेश दिनुहुन्छ, उहाँ हाम्रो गुरु हुनुहुन्छ, हैन। तर बाबाले भन्नुहुन्छ कि सद्गति दिनेवाला सद्गुरु केवल एक शिव बाबा मात्र हुनुहुन्छ। यहाँ गुरुले त आफ्नो पछि पछि सबैलाई पाठमा लगाउँछन्, फर्काएर लैजानको लागि मार्ग बताउँदैनन्। बरियात शिवको नै भनेर गायन गरिन्छ, अरू कुनै गुरुको होइन। मनुष्यले फेरि शिव र शङ्करलाई मिसाइदिएका छन्। फेरि दुनियाँवी हिसाबले शिवजी भन्ने बित्तिकै कसको याद आउँछ? शङ्करको प्रतिमा मूर्ति याद आइहाल्छ। तर यहाँ शिव बाबाले शिवजी भनेर कसरी सम्झाउनुहुन्छ? शिव मतलब एक निराकार ज्योति, जो सुप्रिम पावर लाइट हुनुहुन्छ, हैन, जो सबैको कल्याण गर्नेवाला हुनुहुन्छ, जसको कुनै शरीर छैन, बाहिरबाट देखिने आकारी शरीर कुनै छैन, उहाँ निराकार हुनुहुन्छ। यसरी बाबाले भन्नुहुन्छ कि फेरि शिव बाबा भन्ने बित्तिकै कति बच्चाहरूले शिव र शङ्करलाई मिसाइदिन्छन्। कहाँ उनी सूक्ष्म वतनवासी, कहाँ उहाँ मूल वतनवासी, दुवै एउटै कसरी हुन सक्नुहुन्छ? यो कुरा भक्ति मार्गमा लेखिदिएका छन्। ब्रह्मा विष्णु शङ्कर तीन बच्चा हुन्। ब्रह्माका बारेमा पनि तिमीले सम्झाउन सक्छौ। यिनलाई गोदमा लिएको छ, त्यसैले यिनी शिव बाबाका बच्चा भए नि। सर्वोच्च हुनुहुन्छ बाबा, बाँकी यो हो उहाँको रचना। यी कति बुझ्नुपर्ने कुरा छन्, हैन। त्यसैले त्रिमूर्ति शिव भनिन्छ, हैन। ब्रह्मा विष्णु शङ्करको पनि रचयिता एक शिव बाबा, हैन। बाबाले भन्नुहुन्छ कि म रचयिता हुँ, बाँकी मेरा रचना यी ब्रह्मा विष्णु शङ्कर हुन्।
यो कुरा तिमी बच्चाहरूले बुझ्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, अविनाशी ज्ञान रत्नको धन्दा गरेर, अविनाशी ज्ञान रत्नहरूको धन्दा गरेर 21 जन्मको लागि पदमा पदम भाग्यशाली बन्नु छ। धन्दा नै गर्छौ भने ज्ञान रत्नको धन्दा गर, हैन, रोयल धन्दा गर, श्रेष्ठ धन्दा गर, तर त्यस्तो विकारी धन्दा नगर। अविनाशी ज्ञान रत्नहरूको धन्दा गरेर 21 जन्मको लागि पदमा पदम भाग्यशाली बन्नु छ। आफ्नो जाँच गर्नु छ, आफ्नो जाँच गर्नु छ। म भित्र कुनै आसुरी अवगुण त छैन, म भित्र कुनै आसुरी अवगुण त छैन। मैले यस्तो कुनै धन्दा त गर्दिन, मैले यस्तो कुनै धन्दा त गर्दिन जसबाट विकारको उत्पत्ति हुन्छ, हैन। त्यस्ता फोहोरी धन्दाबाट अब आफूलाई बचाऊ। बाबाले भन्नुहुन्छ कि युक्तिसँग त्यो धन्दालाई के गर, परिवर्तन गर। मैले यस्तो कुनै धन्दा त गर्दिन जसबाट विकारको उत्पत्ति हुन्छ। अविनाशी ज्ञान रत्नहरूको धन्दा गरेर 21 जन्मको लागि पदमा पदम भाग्यशाली बन्नु छ। आफ्नो जाँच गर्नु छ। म भित्र कुनै आसुरी अवगुण त छैन, मैले यस्तो कुनै धन्दा त गर्दिन जसबाट विकारको उत्पत्ति हुन्छ। दोस्रा पोइन्ट, यादको यात्रामा रहेर, यादको यात्रामा रहेर सारा सृष्टिलाई सद्गतिमा पुर्याउनु छ। यादको यात्रामा रहेर सारा सृष्टिलाई सद्गतिमा पुर्याउनु छ। एक सद्गुरु बाबाको श्रीमतमा चलेर, एक सद्गुरु बाबाको श्रीमतमा चलेर आफू समान बनाउने सेवा गर्नु छ। आफू समान बनाउने सेवा गर्नु छ। ध्यान रहोस्, ध्यान रहोस्, मायाले कुनै बेला कला रहित नबनाओस्। पाँच विकार प्रवेश गरेर कहीँ तिमीलाई पुरा नसिद्ध्याओस्, कला रहित नबनाओस्। यो कुरामा आफूलाई ध्यान दिनु छ, हैन? किनकि हामी गलत सङ्गत गर्दा गर्दै थाहा लाग्दैन, अहिले त थाहा लाग्दैन कि यो गलत सङ्गत हो भन्ने, हैन? बिस्तारै बिस्तारै त्यसैले फेरि के गर्छ, दुनियाँतर्फ आकर्षित गर्न थालिहाल्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि आफैले आफैलाई चेक गर कि कहीँ कतै मलाई मायाले त्यो नराम्रोतर्फ आकर्षित गरेको त छैन। ध्यान रहोस्, मायाले कुनै बेला कला रहित नबनाओस्। यादको यात्रामा रहेर सारा सृष्टिलाई सद्गतिमा पुर्याउनु छ। एक सद्गुरु बाबाको श्रीमतमा चलेर आफू समान बनाउने सेवा गर्नु छ। ध्यान रहोस्, मायाले कुनै पनि बेला कला रहित नबनाओस्। आजको वरदानमा छ, कुभलोमा पनि भलाइ अनुभव गर्ने, कुभलोमा पनि भलाइ अनुभव गर्ने निश्चय बुद्धि बेफिक्र बादशाह भव। कुभलोमा पनि भलाइ अनुभव गर्ने निश्चय बुद्धि बेफिक्र बादशाह भव। विस्तारमा छ, सधैँ यो स्लोगन याद रहोस्, जे भयो राम्रो भयो, राम्रो भइरहेको छ र राम्रै हुनुहोस्। जे छ राम्रो छ, जे हुनेवाला छ त्यो पनि राम्रो छ, अहिले जे भइरहेछ त्यो पनि के छ, राम्रो छ। बाबाले चाहिँ सदा राम्रो सोच, कुभलोलाई पनि कुभलोको रूपमा नहेर, हैन। अहिले क्षणिकलाई हामीलाई नराम्रो लाग्ला कि यो मलाई नराम्रो भयो, तर बाबाले चाहिँ त्यो नराम्रोलाई पनि नराम्रो रूपले नसोच, सायद यसको कारण पछि केही राम्रो हुन होला हैन, अहिले नै यति सानो भएर बित्नु छ होला हैन, सानो घटना भएर नै टर्नु थियो होला, कुनै ठुलो हुन थियो होला, त्यसलाई के भयो सानो रूपमा आयो गयो हैन। बाबाले भन्छ कि कुभलोलाई पनि कुभलोको रूपमा नहेर, कुभलोमा पनि भलाइको अनुभव गर, कुभलोबाट पनि आफ्नो पाठ पढ, कुनै पनि कुरामा आएमा के होला यस्तो संकल्प नआओस्, के भयो होला यस्तो हैन, किन यस्तो होला, के भएको होला हैन। बाबाले चाहिँ यसरी किन यस्तो होला, फेरि पछि के होला, यसरी कहिले पनि नसोच। तत्काल आउनुपर्छ, राम्रै हुन्छ, बित्यो राम्रो भयो, जहाँ राम्रो छ त्यहाँ सदा बेफिक्र बादशाह अनुभव हुन्छ। निश्चय बुद्धिको अर्थ नै हो बेफिक्र बादशाह। स्लोगनमा छ, जसले स्वयंलाई वा अरूलाई आधार गर्दछ, जसले स्वयंलाई वा अरूलाई रिगार्ड गर्छ उसको रेकर्ड सदा ठिक रहन्छ। अरूलाई आधार सम्मान गर्नेवाला नै बाबाले भन्छ कि उसलाई पनि फेरि उसको रेकर्ड के हुन्छ, सदा ठिक रहन्छ। जसले स्वयंलाई वा अरूलाई रिगार्ड गर्छ उसको रेकर्ड सदा ठिक रहन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, ड्रामाको श्रेष्ठ ज्ञान केवल तिमी बच्चाहरूसँग छ, तिमीले जानेका छौ यो ड्रामा हुबहु दोहोरिन्छ। प्रश्नमा थियो, प्रवृत्तिमा रहनेले बाबासँग कुन चाहिँ प्रश्न सोध्दछन्, बाबाले उनीहरूलाई के सल्लाह दिनुहुन्छ? उत्तरमा थियो, कति बच्चाहरूले सोध्दछन्, बाबा मैले धन्दा गरौँ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू धन्दा त गर, तर रोयल धन्दा गर। ब्राह्मण बच्चाहरूले मदिरा, सिगरेट, बिडी आदि फोहोरी धन्दा गर्नु हुँदैन, किनकि यी धन्दाबाट विकारको आकर्षण बढ्दछ। वरदानमा थियो, को भलोलाई पनि भलाइ अनुभव गर्ने निश्चय बुद्धि बेफिक्र बादशाह भव। म के हुँ? निश्चय बुद्धि बेफिक्र बादशाह हुँ। स्लोगनमा थियो, जसले स्वयंलाई वा अरूलाई रिगार्ड गर्छ उसको रेकर्ड सदा ठिक रहन्छ। अच्छा, ओम शान्ति।